Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीतिक विषयवस्तुमा गहिरो बगेर समीक्षा गर्दैछौँ। हामीसँग आज धेरै विषयवस्तु छन्। तपाईँहरू सबैलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको दशौं महाधिवेशन अब 5 दिनपछि चितवन हुँदैछ र दशौं महाधिवेशनमा अध्यक्षमा भिडन्त हुने भएको छ। केपी शर्मा ओलीको विरुद्धमा आज उपाध्यक्ष भीम रावलले उम्मेदवारी घोषणा गर्नुभएको छ र सर्वसम्मत रूपमा केपी शर्मा ओलीलाई अध्यक्ष बनाउने एमालेको चाहना अब पुरा नहुने भएको छ। भीम रावलले केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै असहमति चाहिँ राख्दै आज उम्मेदवारी घोषणा गर्नुभएको छ र भन्नुभएको छ केपी शर्मा ओलीले 10 बुँदे कार्यान्वयन गर्नु भएन, अन्तर्पार्टी निर्देशिका कार्यान्वयन गर्नु भएन, उहाँले पार्टीको चाहना अनुसार काम गर्नु भएन, कार्यकर्तालाई उहाँले गुटमा परिणत गर्नुभयो, एमाले गुटमा परिणत भयो, उहाँको कारणले एमाले फुट्यो भनेर आज भीम रावलले धेरै आरोप केपी शर्मा ओलीमाथि लगाउनु भएको छ र भन्नुभएको छ मैले अब अध्यक्षमा उम्मेदवारी दिएँ, अब म ब्याक हुन्न, उहाँले घोषणा गर्नुभएको छ। त्यसैले आज राति हामी भीम रावलको अन्तर्वार्ता पनि प्रस्तुत गर्दैछौँ। 10:30 बजे हामीले अघि पनि भीम रावलसँग विशेष कुराकानी गरेका छौँ र आज हामी एमालेको दशौं महाधिवेशनको रौनकता हत्तै बढेको छ, जताततै सबैको ध्यान चितवनतिर केन्द्रित भएको छ र आज भीम रावलले उम्मेदवारी दिइसकेपछि त एमालेमा अब अध्यक्षदेखि सबै पदमा प्रतिस्पर्धा हुने हो कि भन्ने साँच्चीकै अब कार्यकर्तामा एउटा सन्देश गएको छ र कार्यकर्ताहरू जसरी गाउँदेखि वडादेखि निर्विरोध निर्वाचित भएर आएका थिए, तपाईँहरू सबैलाई थाहा छ यसपटक एमालेको दशौं महाधिवेशनमा वडादेखि केन्द्रसम्म केपी शर्मा ओलीको चाहना थियो निर्विरोध निर्वाचित सबै पदाधिकारीहरूलाई गराउने, त्यसमा उहाँ असफल हुनुभएको छ। उहाँले अब के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। भीम रावलले भन्नुभएको छ म अब सम्झौता गर्दिनँ, मैले अध्यक्षमा उम्मेदवारी दिइसकेँ, म ब्याक हुन्न भनेर उहाँले भन्नुभएको छ। तर पनि केपी शर्मा ओलीले अब के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। भोलि स्थायी समितिको बैठकमा उहाँले कस्तो प्रस्ताव लिएर जानुहुन्छ, स्थायी समितिको बैठकमा कसरी छलफल हुन्छ र चितवनमा सबैको ध्यान केन्द्रित भइरहँदाखेरि एमाले सबै तयारी पुरा गरेको छ र 5 लाख जनतालाई चितवनको नारायण नदीको किनारामा उतार्दैछ। अब त्यहाँ कस्तो किसिमको व्यवस्थापन भइरहेको छ, तयारी कस्तो छ, हामी लगातार तपाईँहरूलाई देखाउनेछौँ, बहस गर्नेछौँ र हामी एमालेको महाधिवेशनको विशेष कभरेज गर्नेछौँ। र आज हामी एमाले भित्रको विवादको अन्तर्कथाको कुरा गर्दाखेरि एमाले फुट्यो, फुटिसकेपछि माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम बाहिरिसकेपछि केपी शर्मा ओली निर्विकल्प अध्यक्ष हो, अब उहाँको प्रतिस्पर्धा गर्न कोही पनि आउँदैन, कसैले पनि गर्दैन भनेर भनिरहँदाखेरि आज 81 भीम रावलले उम्मेदवारी दिइसकेपछिको अवस्थाको बारेमा आजको कार्यक्रममा हामी चिरफार गर्दैछौँ। र आज हामी नेपाली कङ्ग्रेसको महाधिवेशनको बारेमा पनि चर्चा गर्न चाहन्छौँ र देशको सबैभन्दा पुरानो र प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेस आज महाधिवेशनको सङ्घारमा आइरहँदाखेरि कङ्ग्रेसभित्र पनि विवादहरू देखिन थालेको छ, द्वन्द्वहरू देखिन थालेको छ र एक आपसमा आरोप प्रत्यारोप छत्ता चुल्ल बाहिर आएको छ र पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि पनि उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ र शशाङ्क कोइरालासँग पनि उहाँको कुराकानी भइरहेको छ, विभिन्न नेतासँग पनि उहाँको कुराकानी भइरहेको छ र गोपाल मान श्रेष्ठले पनि शेरबहादुर देउवालाई समर्थन गर्ने सङ्केत गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्न चाहन्छौँ र कृष्णप्रसाद सिटौला र शेरबहादुर देउवाको सम्बन्धको कुरा गर्न चाहन्छौँ। आज उहाँहरूको बिचमा कस्तो सम्बन्ध छ त? पछिल्लो समय बालुवाटारमा कृष्णप्रसाद सिटौलाको इन्ट्री बाक्लिएको छ। हामी यसबारेमा पनि आज विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। रामचन्द्र पौडेल समूहले साझा उम्मेदवार तय गर्न सक्ला त?
को होला त साझा उम्मेदवार? शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाशमान सिंह? आज हामी यसबारेमा खुलस्त पार्नेछौँ। र आज हामी देशका प्रमुख शक्तिहरू महाधिवेशनमा जुटिरहँदाखेरि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चितवन पुग्नु भएको छ र एमालेको महाधिवेशनको पूर्व सन्ध्यामा उहाँले त्यहाँ केपी शर्मा ओलीमाथि कटाक्ष गर्नुभएको छ। र माओवादीको कुरा गर्न चाहन्छु, माओवादीको पनि राष्ट्रिय सम्मेलन हुँदैछ पुसमा, राप्रपाको पनि राष्ट्रिय महाधिवेशन हुँदैछ र सबै पोलिटिकल पार्टीलाई महाधिवेशन लागेको छ। र यतिखेर महाधिवेशनको महाउत्सवमा दलहरू छन्, महासङ्ग्राममा दलहरू छन् र नेतृत्व चयनमा सकस छ, नेताहरूलाई भागभन्डा मिलाउन कठिन छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी सर्वोच्च अदालतको कुरा गर्न चाहन्छौँ, प्रधान न्यायाधीशको कुरा गर्न चाहन्छौँ। चोटेन्द्र शमशेर जबराको विरुद्ध बारले आन्दोलन सुरु गरेको आज धेरै दिन भइसक्यो। चौथो चरणको आन्दोलन बारले सुरु गरिरहँदाखेरि प्रधान न्यायाधीश गल्नु भएको छैन, उहाँले राजीनामा फेरि पनि दिन्न भन्नुभएको छ। अब बारले उहाँलाई कसरी हटाउन सक्ला त्यो हेर्न बाँकी छ। नेपाल बारको आन्दोलन जारी छ। आज हामी यसबारेमा धेरै चर्चा गर्दैनौँ। आज हामी हाम्रो देशको शान्ति प्रक्रियाको बारेमा चर्चा गर्न चाहन्छौँ, परिचर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा शान्ति सम्झौता भएको आज 15 वर्ष पुरा भयो र 15 वर्षमा अझै पनि पीडित जनताले, द्वन्द्व पीडित जनताले न्याय पाएका छैनन्। जहाँको त्यही छ, समस्याहरू छ, जिउको त्यो छ, किनभने द्वन्द्व पीडित जनताहरूको पीडा छ, दुःख छ, बेपत्ता परिवारको पीडा छ, घाइते परिवारको पीडा छ, त्यतातिर कसैको ध्यान गएको छैन। द्वन्द्वकालीन घटनाको कुरा गर्दाखेरि त्यतिखेर राज्य पक्ष र विद्रोही पक्षबाट जो जो मारिए उनीहरू आज जुन किसिमको परिवारमा आज समस्या देखिएको छ त्यो समस्याको समाधान कसैले समाधान गर्न चाहेन। किन, के कारणले भन्दाखेरि खोइ त राज्यको ध्यान त्यता गएको, द्वन्द्व पीडितलाई किन मलमपट्टि लगाउन सकेन, किन उनीहरूको मागलाई सम्बोधन गर्न सकेन, हामी कहाँ चुक्यौँ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ 15 वर्षमा पनि किन द्वन्द्व पीडित जनताको माग सम्बोधन गर्न सरकार तयार भएन, के कारणले आज हामी कहाँ चुक्यौँ, द्वन्द्वको अवशेष अझै पनि किन बाँकी छ र सङ्क्रमणकालीन न्याय किन आज अल्पत्र पर्यो, के कारणले जनताले न्याय पाएनन्? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र प्रचण्डको बीचमा भएको विश्व शान्ति सम्झौता कार्यान्वयन अझै भएको छैन। गिरिजाप्रसाद कोइराला हाम्रो बीचमा हुनुहुन्न। अब प्रचण्डले तत्काल त्यसको लागि पहल गर्नुपर्छ र द्वन्द्वपीडित जनतालाई न्याय दिनै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। म केही समय विश्रामपछि नेपाल कम्युनिस्ट पार्टी एमालेकी प्रभावशाली नेत्री उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बीचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेकी उपाध्यक्ष र पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। शाक्यजी, नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनको रौनकता एकदम बढिरहेको छैन हत्तै।
धन्यवाद। बढ्यो बढ्यो, बेसरी बढ्यो।
महाधिवेशनमा चाहिँ प्रतिस्पर्धा गर्न सबै तयार भए अब केपी शर्मा ओलीसँग।
प्रतिस्पर्धा नभनौँ, अब महाधिवेशन भव्य रूपबाट सम्पन्न गर्नको लागि सबै चाहिँ नि एकदम खुसी भएका छन्, लागेका छन्।
तर भीम रावलले आज उम्मेदवारी घोषणा गर्नुभयो केपी शर्मा ओलीको विरुद्धमा, म अध्यक्षमा उठ्छु भन्नुभयो। यसले पार्टीलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ?
अब यति बेला चारैतिरबाट पार्टीमा सङ्कट आएको छ, अप्ठ्यारो आइराखेको बेलामा यो महाधिवेशनबाट नेकपा एमाले एक ढिक्का, एक मना एकताका साथ एक ढिक्का भएर यो मुलुक हाँक्नुपर्छ भनेर अगाडि बढ्नुपर्ने बेलामा अब राहुल कमरेडले, मलाई थाहा छैन, अब उहाँहरूको व्यक्तिगत कुरा होला, निजी कुरा हो, र अहिलेको बेलामा चाहिँ नि त्यसो नगरे भए हुन्थ्यो।
अनि केपी शर्मा ओलीले पार्टी हाँक्न सक्नुहुन्न, उहाँले पार्टीलाई गुटमा परिणत गर्नुभयो, एमालेलाई विभाजन गर्नुभयो र एमालेमा जसरी सम्झौताको लागि 10 बुँदे चाहिँ हामीले तयार पार्यौँ, कार्यदल तयार भयो, कार्यदलले तयार पारेको 10 बुँदे पनि उहाँले कार्यान्वयन गर्नु भएन, उहाँले अन्तर्पार्टी निर्देशिका पनि कार्यान्वयन गर्नु भएन। त्यसैले केपी शर्मा ओलीले एमाले हाँक्न सक्नुहुन्न भन्ने भीम रावलको भनाइ छ।
यस्तो सबै कुरा त बसेर छलफल गर्ने कुरा हो कि। मैले भने नि अब के भयो के भएन, के गर्यो के गरेन, होइन, के गर्नु पर्थ्यो, त्यो भनेको त एक आपसमा बसेर छलफल गरेर ल यसरी जाउँ त भनेर चाहिँ नि अन्तर पार्टी भन्छौँ नि, अन्तर पार्टी छलफल गर्नुपर्छ, यो ढङ्गले जानुपर्छ नि त। अब एकैचोटि चाहिँ उम्मेदवार नै घोषणा गरेर चाहिँ नि अब अप्ठ्यारो स्थिति सिर्जना गर्नु हुँदैन भन्ने चाहिँ नि यो बेला चाहिँ हुँदैन है, म चाहिँ लाग्छ
त्यसो भीम रावलले अध्यक्षमा उम्मेदवारी दिन हुन्थेन तपाईँको भनाइ, त्यो गलत गर्नुभयो उहाँले।
मलाई त्यस्तै लाग्छ अहिले।
तपाईँहरूसँग छलफल गर्नु भएन भीम रावलले?
अब पहिला पहिला अलिअलि छलफल हुन्थ्यो, अब यो यसरी नै भन्ने कुरा त अलि भएन।
तर केपी शर्मा ओलीले पनि त भीम रावललाई बोलाएर छलफल गर्नुपर्ने होइन र?
अब मैले सुनेको होइन,
नेताहरूको बिचमा त आन्तरिक रूपमा छलफल त हुनुपर्थेन।
मैले यो बिचमा सुनेको छु, उहाँहरूको बिचमा बस्नु पनि भएको छ, कुराकानी पनि भएको छ। अब के के कुरा भयो अब थाहा छैन होइन। अब अध्यक्ष उहाँ भीम रावल गौँड बस्नु पनि भएको छ, छलफल पनि भएको छ मैले सुने अनुसार होइन। तर अब के कसरी भयो, अब त्यो छलफलबाट चाहिँ यही हो कि निचोड के थाहा होइन। तर यो चाहिँ हुनु हुँदैन थियो। त्यसो भएको हुनाले कुरै हो कि बसेर जतिसुकै अन्तर्पार्टी चाहिँ नि हामीले सङ्घर्ष भन्छौँ, अन्तर्पार्टी छलफल भन्छौँ होइन, यही हो नि त तरिका। पार्टीलाई बलियो बनाउने, एकताबद्ध बनाउने, विचार विमर्श गर्ने, चित्त नबुझेको कुराहरू चाहिँ नि बैठक हुन्छ, बैठकमा राख्ने, अथवा बैठकमा राख्न सकेन भने चाहिँ नि व्यक्तिगत छलफलमा चाहिँ व्यक्तिगत भेटघाट चाहिँ समय मिलाएर गर्ने, यसरी नै हो नि त। आफ्नो विचार विमर्श गर्ने, आफ्नो सुझाव दिने होइन, पार्टीलाई राम्रो बनाउनको लागि सबैले भूमिका त खेल्नै पर्यो नि त।
तपाईँको चाहना थियो र छ एमालेमा यसपटक अध्यक्षमा निर्विरोध केपी शर्मा ओली निर्वाचित हुनुपर्छ भन्ने,
अब मलाई अहिले चाहिँ नि अहिले नेकपा एमालेको स्थिति अवस्थाहरू हेरिरहँदाखेरि भर्खर पार्टी फुटेर होइन, अब खास गरिकन चाहिँ माधव कंवरले चाहिँ नि अब जुन चाहिँ पार्टी फुटाएर चाहिँ अलग बस्नुभयो नि त, यसले चाहिँ नि वास्तवमा चाहिँ यो गर्नै हुँदैन थियो। उहाँले पनि बिल्कुल गलत काम गर्नुभयो। मैले त बारम्बार भनेको छु, माधव कंवरले ठिक काम गर्नु भएन, गलत काम गर्नुभयो। पार्टी फुटाएर नेकपा एमालेलाई कमजोर बनाउने काम चाहिँ नि उहाँले गर्नै हुँदैन थियो। किन उहाँले दुःख गरेर निर्माण गरेको यो पार्टी नेकपा एमाले भनेर भनिरहेछौँ। त्यसो भए यति बेला चाहिँ नि सबैले चाहिँ नि नेकपा एमालेलाई चाहिँ बलियो बनाउने होइन, र यो महाधिवेशनबाट एक ढिक्का बनाएर अगाडि जाने। अब एमालेभित्र गुट पनि हुँदैन, फुट पनि हुँदैन। कसैले फुट्न खोज्यो भने त्यो पनि हुन सक्दैन, र गुट कसैले बनाउन खोज्यो भने त्यो पनि हुँदैन। र एक ढिक्का, एक मना एकताका साथ,
तर अहिले त फेरि पनि गुट र फुटको सङ्घारमा एमाले पुग्ने हो कि महाधिवेशनपछि?
त्यो त होइन होइन, त्यसरी त जाँदैन, त्यसरी जाँदैन।
चितवनको सन्देश त हुने हो कि?
एक मना एकताका साथै एक ढिक्का भएरै नेकपा एमाले ले धेरै काम गर्न बाँकी छ के। यो मुलुकलाई नेकपा एमाले खाँचो छ। नेकपा एमालेलाई नेपाली जनताले होइन धेरै माया गरिराखेको छ, अहिले पनि माया गरेको छ, अहिले पनि विश्वास छ। हो, त्यो विश्वासलाई चाहिँ हामीले चाहिँ कमजोर बनाउनु हुँदैन, जनताको मायालाई चाहिँ हामीले कमजोर बनाउनु हुँदैन। त्यसको लागि चाहिँ अब जनताले पनि एक ढिक्का भएर चाहिँ नेकपा एमाले अगाडि बढोस्, यो मुलुक हाँकोस्, विकास र समृद्धि अगाडि बढाओस् भन्ने कुराहरू छन् कि
तर एक ढिक्का हुने कुरा असम्भव भयो नि त एमाले पार्टीभित्र। अब त धेरै गाह्रो छ, चुनौती छ नि त।
होइन। त्यस्तो छैन ऋषिजी, होइन होइन,
भीम रावल जस्तो नेताले उम्मेदवारी दिइसक्नुभयो, केपी शर्मा ओलीलाई म हराउँछु भनेर उहाँले घोषणा गर्नुभएको छ आज रिपोर्टर्स क्लब नेपालमा अन्तर्क्रिया गरेर।
अब होइन, बसेर छलफल गर्नुपर्छ होइन, यसरी अब जानै हुँदैन। बसेर छलफल गऱ्यो भने समस्याको निकासा निस्किन्छ होइन। त्यसैले चाहिँ नि अब यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि महाधिवेशन आइराख्दाखेरि अब धेरैलाई धेरै कुरा गर्न मन लाग्छ है, र अब चाहिँ नि जोस जाँगर अलि बढ्दो रहेछ। त्यसपछि चाहिँ नि अब मलाई यो पद भए हुन्छ, म यो हाँक्न सक्छु भन्ने चाहिँ नि आँट पनि अलिकति भरभराउँदो हिसाबले आउँदो रहेछ कि। अब तर यसरी हुँदैन, पार्टी यसरी चल्दैन, चल्दै चल्दैन ऋषिजी। पार्टी भनेको संस्थागत प्रणालीबाट चल्छ। जब संस्थागत प्रणाली कमजोर हुन्छ, संस्थागत प्रणाली भनेको संस्थागत चाहिँ छलफलबाट हुन्छ, यो कमजोर भयो भने अनि त्यसपछि चाहिँ सिङ्गो चाहिँ मुलुकले त दुःख पाए पायो, आन्दोलन चाहिँ पछाडि अब आन्दोलनले अलिअलि चाहिँ धक्का खाइहाल्छ, तर मुख्य कुरा लाखौँ चाहिँ जनताहरूलाई निराश पार्ने काम हुन्छ। अर्को भनेको चाहिँ नि कार्यकर्ताहरू, लाखौँ कार्यकर्ता छन् अहिलेसम्म आउँदाखेरि, नेकपा माले हुँदै नेकपा एमालेसम्म यहाँसम्म आइपुग्दाखेरि त लाखौँ कार्यकर्ताहरू छन् जसले एमाले बुझे, एमाले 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 भनेर लागेको छ, आफ्नो सम्पूर्ण कुरा छोडेको छ, लाग्नु भएको छ। उहाँहरूलाई अनि संरक्षण दिनु पर्दैन, उहाँहरूलाई चाहिँ हामीले माया गर्नु पर्दैन, रेखदेख गर्नु पर्दैन। यो पार्टीमा चाहिँ निरन्तर अगाडि बढ्नको लागि चाहिँ उहाँहरूलाई राम्रो पार्टी बनाउनु पर्दैन, पर्यो नि त
तपाईँ लोकतन्त्रमा, विधिको शासनमा र प्रतिस्पर्धामा विश्वास गर्ने नेत्री हो, अनि पार्टीभित्र प्रतिस्पर्धा हुँदाखेरि के घाटा हुन्छ त?
एकदम। प्रत्यक्ष होइन, यस्तो छ, म लोकतन्त्रमा एकदम लोकतन्त्र प्रेमी, लोकतन्त्रमा विश्वास गरेर अगाडि बढेको।
अध्यक्षमा भीम रावल र केपी शर्मा ओलीको बिचमा हुँदा
लोकतन्त्र ल्याउनकै लागि मैले सबै कुराहरू दुःख गरेर, त्याग गरेर, आन्दोलनमा लागेर सबै कुराहरू सहेको होइन। के को लागि भन्दा लोकतन्त्रको लागि होइन। त्यसो भएको हुनाले अब त्यो लोकतन्त्र भनेको देशमा मात्रै लोकतन्त्र होइन, पार्टीभित्र पनि लोकतन्त्र चाहिन्छ।
लोकतन्त्र बिना त हो, लोकतन्त्र चाहिन्छ, एक आपसमा चाहिँ स्वस्थ प्रतिस्पर्धा, त्यो अस्वस्थ होइन लोकतन्त्रको नाममा, स्वस्थ प्रतिस्पर्धा होइन।
आन्तरिक प्रजातन्त्र सबै पार्टीमा चाहिन्छ नि। अहिलेको प्रतिस्पर्धा अस्वस्थ छ र भीम रावल र केपी शर्मा ओलीको बिचको
छैन छैन छैन, मैले भने नि उहाँको निजी विचार हो, अब उहाँले राख्न पाउँछ विचार त, यो भन्न पाउनुहुन्छ, विचार राख्न पाउनुहुन्छ, उहाँले आफ्नो उम्मेदवारी दिन पाउनुहुन्छ, तर कस्तो बेला के गर्ने भन्ने जाने सोच्नु चाहिँ जरुरी छ। प्रत्येक चाहिँ नेतृत्वले सोच्न जरुरी छ भन्छु म। त्यसो भएको हुनाले त्यही लोकतन्त्रको नाममा नि जे पनि गर्ने हो भने नि अराजकता सिर्जना हुन्छ, लोकतन्त्र बढी भयो भने अराजकता सिर्जना हुन्छ। त्यसैले मैले बुझेको के भन्दाखेरि एउटा स्वस्थ प्रतिस्पर्धा हो लोकतन्त्र, आन्तरिक लोकतन्त्र। दोस्रो भनेको सहमतिको कुरा पनि हो, सुन्दर पक्ष भनेको सहमति हो।
होइन, सहमति नहुने भइसकेपछि त प्रतिस्पर्धा जानु उचित होइन र।
त्यसो भएको हुनाले
अब
होइन, सहमतिको बाटै खोज्नु बाँकी छ, अझै चाहिँ समय छ।
होइन, पार्टी अध्यक्ष केपी शर्मा ओलीले सहमतिको लागि पहलै गर्नु भएन भनेर भीम रावलले भनिरहनु भएको छ।
अब मलाई थाहा छैन त्यो, होइन, मलाई त्यो थाहा छैन, तर सहमतिको बाटोमा गइराखेको छ र छलफलको बाटोमा गइरहेछ, विचार विमर्शको बाटोमा गइराखेको मैले महसुस गरेको छु, मैले त्यो अनुभूत गरेको छु। त्यसो भए लाग्न सक्छ, कसलाई के लाग्न सक्छ, अब त्यसमा के मेरो त धेरै के भन्नु छ र।
तपाईँ कुनै समय माधव कुमार नेपाललाई साथ दिएर छ नि, उहाँले जे भने त्यही मानेर हिँड्ने मान्छे हो नि त। तर अहिले आएर तपाईँ केपी शर्मा ओलीसँग निकट हुनुभयो फेरि मुख्यमन्त्री बनिसकेपछि, के कारणले भन्नुहोस् त?
मैले व्यक्ति व्यक्तिमा निकट चाहिँ नि मैले जिन्दगीमा कहिले पनि भएको छैन। माधव नेपाललाई पनि म एकदमै चाहिँ व्यक्ति पूजा गरेर आँखै चिम्लेर माधव नेपाल भनेर त्यसरी भन्या पनि छैन, म भन्नेवाला पनि छैन है। अब केपी कंवरको सवालमा अथवा अन्य कुनै नेताको सवालमै पनि आँखा चिम्लेर फलाना एकदम जय होस् भनेर चाहिँ भन्ने पक्षमा म छैन। म एकदम आलोचक मान्छे, साँच्ची नै भन्दाखेरि मलाई राम्रो कुरालाई म राम्रो भन्न कुन पनि म चुक्दिनँ, प्रशंसै गर्छु होइन। तर चिज अब अलिकति अस्वस्थ छ, अब विचार चाहिँ कमजोर छ, शैली व्यवहारहरू राम्रो छैन भने त्यस्तो कुरामा म आलोचक पनि।
तर सोमप्रसाद पाण्डेले अहिले एकीकृत समाजवादी पार्टीमा हुनुहुन्छ, उहाँले मसँग धेरै पटक तपाईँको नाम कोट गरेर भन्नुभएको छ, अष्टलक्ष्मी शाक्य नै हो, एमाले फुटाउनुपर्छ, केपी शर्मा ओलीलाई हटाउनुपर्छ पार्टी अध्यक्षबाट, प्रधानमन्त्रीबाट, र हामीले अब प्रचण्डसँग मिल्नुपर्छ र माधव कुमार नेपाल र प्रचण्डलाई मिलाउनुपर्छ भनेर लागिपर्ने मान्छे अहिले माधव कुमार नेपाललाई धोका दिएर उहाँ केपी शर्मा ओलीसँग सम्झौता गरेर मुख्यमन्त्री बन्नुभयो भनेर गम्भीर आरोप तपाईँमाथि लगाउनु भयो उहाँले।
अब हाम्रो सोम कमरेडलाई कति थाहा छ थाहा छैन है मलाई चाहिँ। अब उहाँ पनि त अब माधव कंवरकै चाहिँ नि अब पक्षमा चाहिँ बेसरी लाग्नु भएको हो। तर माधव कंवरले चाहिँ नि हामीले माधव कंवरलाई धोका दिएको भन्दा पनि माधव कंवरलाई हामीलाई माधव कंवरले धोका दिनुभयो। कम्युनिस्ट आन्दोलनमा चाहिँ नि हौसला दिनुभयो, प्रेरणा दिनुभयो, लाग्नुपर्छ भन्नुभयो, निरन्तर लाग्नुपर्छ भन्नुभयो होइन। त्यो त एउटा हौसला नेताले दिने कुरा राम्रो कुरा हो, स्वाभाविक कुरा हो, दिनुभयो। अनि सबै त्याग्यौँ हामीले, ल एकदम नेकपा त्यो बेला त माले पार्टी ल राम्रो बनाउनु पर्छ भनेर सम्पूर्ण त्यागेर दुःख कष्ट गरेर काम गऱ्यौँ। अनि यो हुँदा हुँदा यहाँ एमालेसम्म चाहिँ यो ठाउँसम्म आइपुग्यौँ। अनि यतिखेर आएर चाहिँ उहाँले चाहिँ पार्टी फुटाएर चाहिँ हामीलाई धोका दिनुभयो है। त्यसो भएको हुनाले चाहिँ एउटा नेतृत्वमा एउटा नेता कस्तो हुनुपर्छ, अब छलफलको विषय बन्नुपर्छ। नेताहरूले चाहिँ नि कम्युनिस्ट पार्टी आन्दोलनै पनि बचाउने कि नबचाउने, जोगाउने कि नजोगाउने, आन्दोलनलाई बलियो बनाउने कि नबनाउने, कम्युनिस्ट आन्दोलनलाई चाहिँ लामो समय कमरेड पुष्पलालले 5जनाबाट सुरु गर्नुभएको, दुःख गरेर त्याग गरेर सम्पूर्ण चाहिँ आफ्नो जिन्दगी समर्पित गरेर गर्नुभएको नेकपालाई यहाँ हामीले एमालेसम्म ल्याइ पुर्याउँदाखेरि त धेरै नेताहरू जन्मिएका छन्। तर नेतृत्व चाहिँ हेरिरहँदाखेरि किन कम्युनिस्ट आन्दोलन कमजोर हुने भयो, किन चाहिँ छिन्न भिन्न भयो, किन टुक्रा टाक्री भयो, किन एकीकृत कम्युनिस्ट आन्दोलन बनाउन सकेनौँ हामीले, किन चाहिँ नेताहरू चाहिँ एक ठाउँमा बसेर देश र जनताको हितमा चाहिँ सोच्न सकेन। हामीले चाहिँ कम्युनिस्ट पार्टीको सदस्य लिँदाखेरि सबैले म देश र जनताको हितमा चाहिँ सधैँभरि म समर्पित हुन्छु भनेर चाहिँ हामीले शपथ लिनुपर्छ। तर अन्तत फेरि लागिरहँदाखेरि चाहिँ आफ्नै स्वार्थमा फस्ने हुन्छ कि। त्यसो भएको हुनाले पनि अहिले चाहिँ ऋषिजी मलाई अलिकति चिन्ता के लागेको छ भन्दाखेरि अब दुःख पनि लागेको छ। यति लामो समय, अहिले त 72 वर्ष भयो नि त होइन, 6 सालदेखि यति लामो समय कम्युनिस्ट पार्टी भनेर लागिरहँदाखेरि आइरहँदाखेरि हो।
तर चिरा चिरा भयो नि त कम्युनिस्ट पार्टी त, टुक्रै टुक्रा भयो नि त आज।
त्यसो भएको हुनाले कस्तो भन्दाखेरि मैले त्यो बेला चाहिँ भर्खर मैले सिकेको बेलामा मैले के पढाएको थिएँ भन्दाखेरि कम्युनिस्टको हृदय फराकिलो हुन्छ, होइन।
तर देखिएन त्यो नेताको छाती फराकिलो देखिएन।
उसले देश र जनताको हितमा सेवा गर्छ, देश र जनताको हितमा सेवा गर्छ, कम्युनिस्टको हृदय फराकिलो हुन्छ, उसले आफ्नो निजी स्वार्थ केही पनि हुँदैन भनेर मैले सिकेको थिएँ, मैले बुझेको थिएँ, मैले पढेको थिएँ। तर आज हेरिरहँदाखेरि अध्यक्षको एउटा आफ्नो स्वार्थलाई, त्यही त भने
होइन, पदको लागि पार्टी फुटाउने, सरकारमा जाने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, हामी कहाँ त त्यो त अब प्रचलन भइसक्यो।
सिँगै सिँगै आफ्नो स्वार्थको लागि भनौँ न, यसरी चाहिँ लाग्ने चलन छ। यसले कम्युनिस्ट आन्दोलनलाई अब के भयो त, बलियो बनायो त? अनि यत्रो चाहिँ जनताले चाहिँ माया गरेको कम्युनिस्ट पार्टीलाई के बलियो बनाउन सक्यो? कि मुलुक चाहिँ आज हामीले चाहिँ यो स्थिति भोग्नुपर्ने हो र? मुलुक त यति बेला चाहिँ भ्याइ नभ्याइ गरेर सब मिलेको भए, कम्युनिस्टहरू एक ढिक्का भएको भए र एमाले मात्रै चाहिँ बलियो बनाएर अगाडि बढाउन सकेको भए यो मुलुक चाहिँ अहिले विकास निर्माणमा अगाडि बढ्थ्यो, समृद्धिको लागि अगाडि बढ्थ्यो।
तर शाक्यजी, तपाईँलाई थाहा छ, अब तपाईँले केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनुपर्छ भनेर आफ्नो मत जाहेर गर्नुभयो यसपटक, किन भन्नुहोस् त, के कारण?
होइन, अहिले हामीले त्यो पाटो छलफल चाहिँ गर्नै बाँकी छ है। अब कस्तो नेतृत्व बनाउने, कसको अध्यक्षतामा चाहिँ हामीले पार्टीलाई अगाडि बढाउने, ती तमाम कुराहरू त हामीले चाहिँ छलफल गर्दै नै छौँ, छलफलै गर्न बाँकी छ। अब को अब उपाध्यक्षहरू भयो, अध्यक्ष मात्रै होइन, टिम भनेको त सामूहिक टिम भनेको त अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव होइन, अब सचिवहरू हो नि त। अहिले त पद त धेरै भइसक्यो। अब पहिला एउटा महासचिवले चलाउने हो, चलन त्यो हो, त्यसपछि अध्यक्ष महासचिव बन्यो। अब अहिले आउँदा आउँदा लोकतन्त्र यति फराकिलो हुँदै आइरहेपछि पदै पनि धेरै भयो, अझ यो पद पनि नपुग्या नपुग्या स्थिति चाहिँ बनिरहेछ होइन।
अहिले त पदै पद छ एमाले भित्र पनि, फेरि भागभन्डाको लागि अब विधान संशोधन गर्नुपर्छ भन्ने प्रस्ताव पनि अगाडि सारिएको छ।
तर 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 ऋषि के भन्दाखेरि नि, जति चित्त बुझेन, चित्त बुझाउनको लागि है, चित्त बुझाउनका लागि नेताहरूलाई चित्त बुझाउनको लागि पदै पद सिर्जना जति गरे पनि चित्त बुझाउन सक्दैन। त्यसो भएको हुनाले मेरो कुरा के भन्दाखेरि एउटा गौरवशाली पार्टी कम्युनिस्ट पार्टी होइन, त्यसको एउटा सशक्त कम्युनिस्ट पार्टीलाई बलियो र सशक्त बनाएर त्यसको एउटा सदस्य मात्रै हुँदाखेरि पनि गर्व बोध गर्नुपर्छ भन्छु म। तर आज चाहिँ जे होस्
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा छ नि जनता जान्न चाहन्छ, ठ्याक्कै केपी शर्मा ओली नै अध्यक्ष बन्नुपर्छ भन्ने तपाईँको मत हो दशौं महाधिवेशनमा?
अब होइन, हामी यहाँ सुन्नुहोस् न, होइन त्यसरी होइन,
ठ्याक्कै कोट अनकोट, सिधा प्रश्न सिधा उत्तर चाहन्छु।
होइन सिधा प्रश्न सिधा उस्तो तपाईँको त त्यो सधैँभरि भइ नै रहन्छ, ठ्वाक्क ठ्वाक्क गर्ने कुराहरू होइन। तर चाहिँ मैले भने नि अब हामीले चाहिँ नि होला भोलि केपी कमरेडै चाहिँ नि सबैको सर्वसम्मत होला होइन, हुनसक्छ। तर मैले भने नि हामीले अब छलफल गर्ने अहिलेको आवश्यकता के हो होइन, मैले होइन होइन अहिले
अहिलेको आवश्यकता को हो त? केपी शर्मा ओली कि भीम रावल? एमाले पार्टी बचाउनको लागि
अब त्यसरी चाहिँ नि अहिले जान केपी शर्मा ओली र भीम रावलले मात्रै पार्टी बचाउँछ र भने त्यसरी होइन।
होइन, अध्यक्षमा त दुईजना आइसक्नुभयो नि त, केपी शर्मा ओली र डाक्टर भीम रावल।
होइन, यहाँ सुन्नुहोस्, यदि सिँगै पार्टी महाधिवेशनबाट सिँगै नेतृत्व राम्रो बनाउन सकेन भने, सिँगै सबै नेताहरूलाई समेट्न सकेन भने, नेकपा एमाले एक ढिक्का भएर चाहिँ नि महाधिवेशनबाट हामीले सही नेतृत्व, सशक्त नेतृत्व निर्माण गर्न सकेन भने पार्टी त कमजोर हुन्छ नि। त्यसो भएको हुनाले व्यक्तिमा नजाउँ कि होइन होइन, व्यक्ति त चाहिन्छ।
होइन, व्यक्ति चाहिन्छ त नेतृत्व गर्नको लागि त शाक्यजी।
तैँले मैले भने व्यक्तिमा पनि मैले भने नि हिजो एउटा महासचिव हुन्थ्यो होइन, आज थुप्रै पदहरू छन्, हो त्यो सबै पदको चाहिँ नि मिलाउनुपर्छ। त्यो सबै पदमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव जति पद छन् मिलाउनुपर्छ।
होइन, सबै पदमा व्यवस्थापन गर्नुपर्छ होइन, सर्वसम्मत गर्नुपर्छ भन्ने तपाईँको मत हो।
त्यो व्यवस्थापन गर्न सकेन भने त्यसमा चाहिँ नि अब अस्वस्थ ढङ्गले चाहिँ नि प्रतिस्पर्धा भयो भने नोक्सान हुन्छ। त्यसैले त्यसमा सहमतिको जरुरी छ।
होइन, सहमति हुनै सकेन भने केपी शर्मा ओली ब्याक हुनुहुन्न, भीम रावलले पनि भन्नुभएको छ म ब्याक हुन्न, अनि कसरी सहमति हुन्छ अध्यक्षमा?
होइन यस्तो यस्तो होइन, उहाँहरूको अध्यक्षको कुरामा उहाँहरूको कुरा मात्रै नगरौँ न तपाईँले, उहाँहरू अरू होइन भने यो मुख्य मैले भने नि पार्टी भनेको अध्यक्ष मात्रै होइन, फेरि पनि
होइन, अध्यक्ष नै आज मुख्य पद हो नि त एमालेको लागि त, हाकिम त अध्यक्षले हो नि त पार्टी त। तर आजको दिनमा अध्यक्ष नै हो एमालेको सर्वैसर्वा।
पार्टी भने यहाँ सुन्नु, पार्टी भनेको सिङ्गो मैले अघि भने नि टिम पनि हो।
होइन, टिम हो, तर पनि त्यो टिमलाई नेतृत्व गर्ने त अध्यक्षले हो नि त, केपी शर्मा ओलीले हो आजको दिनमा।
यो होइन अध्यक्ष त अध्यक्ष होला, अध्यक्ष हो, तर त्यो अध्यक्ष चाहिँ नि एक्लै चाहिँ म चाहिँ नि नेतृत्व भनेर बसिराख्यो भने अरूलाई मिलाउन सकेन भने हालत के हुन्छ त? त्यो होइन नि त। त्यसो भएको हुनाले जति पनि पद छ त्यो पदमा चाहिँ नि सहमतिका साथ होइन एक ढिक्का बनाएर जो नेतृत्व हो नि त अहिलेको नेतृत्व उसले ध्यान दिनुपर्छ, मनलाई फराकिलो बनाउनुपर्छ, कुराकानी सुरु गर्नुपर्छ, व्यक्तिगत कुराकानी पनि सुरु गर्नुपर्छ, चाहना के छ हेर्नु पर्यो, बुझ्नु पर्यो, हो नि त।
एउटा चाहिँ आफ्नो पार्टी भनेर लागिसकेपछि सबैको चाहिँ चाहना इच्छा पनि बुझ्नु पर्यो र सम्झाउन सक्नु पर्यो, भन्न सक्नु पर्यो। अब पद कति छ अनि अब नेतृत्व चाहिँ कति धेरै चाहिँ अब छन्, त्यो सबै मिलाउन सक्नु पर्यो। हो, त्यो क्षमता चाहिँ नेतृत्वले त्यो कुशल क्षमता राख्नै पर्छ, त्यो आँट गर्नै पर्छ।
त्यसो भए केपी शर्मा ओलीको समर्थनमा तपाईँ जान सक्नुहुन्छ सक्नुहुन्न दशौं महाधिवेशनमा? ठ्याक्कै भन्नुहोस् न, बिचमा नबस्नु, तपाईँ जस्तो एउटा प्रभावशाली नेत्री, उपाध्यक्ष,
अहिले होइन, यहाँ सुन्नुहोस्, त्यो बिच यो बिचको कुराहरू होइन। यो चाहिँ अब हामी चाहिँ नि ठाई कमिटीको बैठक बस्दैछौँ, केन्द्रीय कमिटीको बैठक बस्दैछौँ, हामी छलफल गर्दैछौँ होइन। र अहिले चाहिँ नि अब भनौँ न, अब चाहना त थुप्रैलाई होला, अध्यक्ष बन्ने चाहना त कतिलाई छ, कतिलाई छ, थुप्रैलाई होला, अरू पनि होला भन्छु म।
तर तपाईँले भनिरहनु भएको छ त केपी शर्मा ओली नै अध्यक्ष बन्नुहुन्छ भनेर।
तर मैले भने नि चाहना थुप्रैलाई होला होइन, तर यति बेलाको आवश्यकता के?
यति बेलाको आवश्यकता केपी शर्मा ओली कि भीम रावल एमाले नेतृत्व गर्ने अध्यक्षमा?
अब यो केपी शर्मा होइन, मैले भीम रावलको कुरा मैले प्रष्ट भनिसकेको छु, भीम रावलले ठिक काम गर्नु भएन है, गर्नु भएन यति बेला।
ठ्याक्कै भन्नुहोस् त। त्यसो भीम रावलले उम्मेदवारी दिएर ठिक काम गर्नु भएन,
उहाँको यो निजी प्रयास होला, निजी विषय होला होइन, तर चाहिँ उहाँले अहिले यति बेला यो अवस्थामा चाहिँ नि ठिक काम गर्नु भएन भन्ने चाहिँ मलाई चाहिँ लागिरहेछ।
यो निर्णय गलत हो भीम रावलको।
अनि मैले त त्यो त राख्न
त्यसो भए केपी शर्मा ओली नै निर्विकल्प अध्यक्ष एमालेमा।
पाउनु पर्यो नि होइन। त्यसो भएको हुनाले चाहिँ नि अब केपी कौडलसँग पनि हामी छलफल गरौँला, छलफल गर्नै बाँकी छ, छलफल गरौँला। उहाँको पनि कमी कमजोर छ भने उहाँलाई पनि भन्नै पर्छ। मैले भने नि ठक्क ठक्क चाहिँ नि अब त्यो हुँदैन। अब चाहिँ नि मान्छेको चाहिँ नि दुईवटा कुरा हुन्छ, एउटा चाहिँ नि राम्रो पक्ष हुन्छ, अर्को अलिक कमजोरी पक्ष हुन्छ। कमजोरी पक्षलाई चाहिँ सच्याउने सच्याउँदै अगाडि बढ्नुपर्छ, राम्रो पक्षलाई चाहिँ नि नेतृत्वले है यो खुबी चाहिँ विकास गर्नुपर्छ, राम्रोलाई अनि स्थापित गरेर सबैलाई समेटेर लानुपर्छ। हो, यस्तो भयो भने मात्रै अहिलेको
नेतृत्व सबैको साझा हुनु पर्यो
नेतृत्व चाहिँ नि भनौँ भने साझा मात्रै भएर पुग्दैन ऋषिजी, तपाईँले साझा मात्रै भन्नुहुन्छ होइन।
हैन, गुटको अन्त्य गर्नु पर्यो, सबैलाई मिलाउनु पर्यो
नेतृत्वमा अब नेतृत्वकै बारेमा कुरा गर्ने हो भने अझ कुरा धेरै छन्, तर मैले भने नि नेतृत्व चाहिँ नि अहिले परिस्थिति जुन छ नि, परिवर्तन जुन परिवर्तन भएर चाहिँ नि नयाँ व्यवस्था आएको छ नि, नयाँ परिस्थिति सिर्जना भएको छ नि, एउटा नयाँ चाहिँ नि विषयहरू आइराखेका छन् होइन, समृद्धि विकासको लागि होइन, हामीले चाहिँ समाजवादको लक्ष्य चाहिँ प्राप्त गर्ने भनेर त्यो संविधान चाहिँ त्यसरी बनाइसकेका छौँ।
हैन। नेतृत्वको बारेमा कुरा गरौँ न,
हो, अबको नेतृत्व भनेको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको परिस्थिति जुन आएको छ नि फेरेर यो ठाउँसम्म आएको छ नि, यसलाई बोक्ने कि नबोक्ने, यो परिवर्तनलाई बोक्ने कि नबोक्ने, यो खालको सोच विकास गर्ने कि नगर्ने। र ढङढङ्टी त्यही पुरानो सोचले चाहिँ नि अब परिवर्तन हुँदैन, नेतृत्व गर्न सक्दैन ऋषिजी। पहिलो कुरा सोचमा रूपान्तरित हुनु पर्यो, उसको शैलीमा रूपान्तरित हुनु पर्यो, अब नेतृत्वको उसको व्यवहारमा रूपान्तरित हुनु पर्यो। त्यही पुरानो सोचबाट हामी भनौँ न सामन्ती व्यवस्था त ढाल्यौँ, तर सामन्ती सोच त बाँकी छ। अनि त्यही सामन्ती सोचबाट चाहिँ नि यस्ता सबै कुराहरू जन्मिन्छ।
त्यो कार्यशैली परिवर्तन गर्ने नेतृत्व छ र अहिले तपाईँको पार्टीभित्र? आफूलाई सुधार्ने, समयअनुकूल बनाउने, जनताको चाहना अनुसार कार्यकर्ताको भावना अनुसार काम गर्ने नेतृत्व छ,
छ त्यो हुनैपर्छ। यहाँ सुन्नु होइन ऋषिजी, त्यो हुनुपर्छ, किनभने यदि भएन भने नि होइन, यहाँ सुन्नुहोस्, यदि होइन त्यो त तपाईँले भन्नुभएको कुरा एकदमै ठिक छ होइन, त्यो अब त्यो नहोस् भनेर तपाईँले जे भनिराख्नु भएको छ नि एमाले राम्रो होस्, त्यो नहोस् भन्ने कुराहरू गरिराख्नु भएको छ, बहुत राम्रो कुरा हो तपाईँको होइन।
तर देखिँदैन नि त। गुटमा रमाउने, प्रशंसामा चाहिँ एकदम खुसी हुने।
तर मैले भने नि यदि नेतृत्वले समय अनुकूल आफूलाई परिवर्तन गर्न सकेन, जानेन भने नि त्यो सोच विकास गरेर, त्यो शैली विकास गरेन, सङ्कीर्णता, स्वार्थ होइन, यसैमा मात्रै रमाएर चाहिँ बस्ने हो भने त्यो नेतृत्वले नेतृत्व गर्न सक्दैन, विस्थापित हुन्छ।
अहिले केपी शर्मा ओलीको आवश्यकता छ भनेर देशभरिको कार्यकर्ताले भनिरहेछन्, उहाँकै नेतृत्वमा एमाले अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूको मत पनि छ।
मान्नै मान्दैन नि।
अब तपाईँहरूलाई पनि केपी शर्मा ओलीको नेतृत्वमा एमाले अगाडि बढ्दाखेरि आफू कुन पदमा रहने, कहाँ रहने, कुन स्थानमा रहने भन्ने शङ्का त छ नि त, अविश्वास त छ नि त अहिलेको नेतृत्वप्रति।
अब मलाई चाहिँ त्यस्तो शङ्का अविश्वास मलाई छैन है। म त अहिले चाहेको, मैले एकदमै एउटै मात्रै चाहेको छु ऋषिजी, अब ठक्कर हन्डर धेरै खाइयो कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि होइन। अब जे चाहना राखेर, जे उद्देश्य राखेर हामी हिँडिरहेका थियौँ, हिजो चाहिँ नि अब समाजवादै आउला कि नआउला होइन, त्यो उद्देश्य नै बोक्न सक्ला कि नसक्ला भन्ने लागेको थियो। त्यो त समाजवाद हामीले लेखिसक्यौँ, जे जे भए पनि प्राप्त गर्ने त दिशामा छौँ होइन। अब यो व्यवस्थै चाहिँ नि ढल्ला कि नढल्ला, फेरि निरङ्कुशता, फेरि चाहिँ होइन अत्याचार, फेरि चाहिँ त्यही शोषण जनताले भोगिराख्ने हो कि भनेर भन्दाखेरि त्यो पनि हट्यो होइन।
भनेपछि त यसरी परिवर्तन हुँदै आइराखेको अवस्थामा हामी परिवर्तन हुन अब सिक्नुपर्छ, हामी त्यो ढङ्गले अगाडि बढ्नुपर्छ होइन। र यो मुलुकलाई चाहिँ हामीले के गर्ने, कहाँ पुर्याउने, यो मुलुकको भविष्य चाहिँ हेर्नु पर्दैन, आम नेपाली जनताको भविष्य हेर्नु पर्दैन। अनि कम्युनिस्ट पार्टी के को लागि भन्छु म, के को लागि कम्युनिस्ट पार्टी? त्यसो भएको हुनाले अब अहिले चाहिँ कम्युनिस्ट पार्टीमा लाग्नेहरू खास गरिकन अब अन्य पार्टी पनि छन् होइन, अब किन भन्दा गणतन्त्र ल्याउँदाखेरि त सबै मिलेरै ल्याएको छन्, तर खास गरिकन अझै कम्युनिस्ट पार्टीमा लागिरहँदाखेरि देश र जनताको हितमा अब काम गर्ने सोच विकास गर्ने कि नगर्ने, सधैँभरि आफ्नो स्वार्थमा मात्रै चाहिँ लिप्त भएर पुग्छ हुन्छ हुँदैन। त्यसो भएको हुनाले अब नेतृत्वले चाहिँ यो कुरा सोच्नै पर्छ, आफूलाई रूपान्तरित गर्नै पर्छ, होइन भने चाहिँ विस्थापित।
त्यसमा केपी शर्मा ओली रूपान्तरण हुन तयार भएर आउनुभएको अब एमालेमा उहाँको दृष्टिकोण, किनभने तपाईँले छलफल हुनुहुन्छ, तपाईँले अस्ति पनि छलफल गर्नुभएको छ बालकोटमा पुगेर, तपाईँ सुरेन्द्र पाण्डे युवराज गेवाली गएर छलफल गर्नुभएको छ 2 घन्टा।
अब हामीले छलफल त्यसको मलाई के लाग्छ भन्दाखेरि अलिकति होइन, अलिकति हामी चाहिँ अब लागेका छौँ, उहाँले पनि चाहिँ अब हामीसँग कुराकानी गर्दै हुनुहुन्छ होइन, गर्नुभएको छ, सबैसँग गर्नुभएको छ र हामीसँग पनि कुरा गर्नुभएको छ केपी कौनले। हामीले पनि अब समय दिएका छौँ, कुराकानी गरेका छौँ। मलाई के लाग्छ भन्दाखेरि यो हामीले चाहिँ जति छलफल गर्यो नि, नयाँ सोचको लागि जति छलफल गर्यो, पार्टी राम्रो बनाउनु पर्छ भनेर जति छलफल गर्यो, हिजोको कमी कमजोरी यो छन्, अब यसरी जानुपर्छ भनेर जति छलफल गर्न सक्यो नि ऋषिजी, त्यसको परिणाम भनेको फेरि झन् बिस्तारै सुदृढ हुँदै जाने, बलियो हुँदै जाने, राम्रो हुँदै जाने।
त्यसमा तपाईँको चाहना चाहिँ अध्यक्ष लगायत सबै पदाधिकारीहरू निर्विरोध निर्वाचित होस् भन्ने हो
अब निर्विरोध मलाई चाहिँ नि अहिले चाहिँ के लागिरहेछ भने, अब मैले अघि पनि भनेँ नि, पद जति पद थपियो भने पनि नि पुग्यो भन्ने, यसलाई चाहिँ सबैलाई पुग्यो भन्ने स्थिति बन्दैन होइन।
दशौं महाधिवेशनमा। तर पदको व्यवस्थापन त गर्नुपर्ने, नेताहरू धेरै छन् तपाईँको पार्टीमा, सबैलाई पद चाहिएको छ।
अब छन् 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 अब त्यो त अब यो त भने नि, अब केन्द्रीय सदस्यहरू हामी अब कतिजना हुन्छौँ होइन, अब त्यो पनि एउटा पदै हो नि त होइन। अब त्यसो भएको हुनाले मैले भने नि यो पदको कुरा कस्तो हुन्छ भन्दाखेरि मैले भने नि हामीले नेकपा एमालेलाई कस्तो बनाउने भन्ने कुराबाट छलफल थाल्ने गर्नुपर्छ। अब महाधिवेशन भनेको हिजोको गल्ती कमीको समीक्षा पनि हो महाधिवेशन भनेको, र अब कसरी अगाडि बढ्ने, कसरी नेतृत्व निर्माण गर्ने, यो महाधिवेशन त हामीले यसपालि त नयाँ ढङ्गले गऱ्यौँ नि त, विधान महाधिवेशन सिद्ध्यायौँ होइन, त्यहाँ चाहिँ विधान नीति विचारको सवालमा छलफल भयो। अब अहिले भनेको नेतृत्व चयनको कुरा हो। पहिला पहिला छ्यासमेस हुन्थ्यो, एकै ठाउँमा एकैचोटि अब विधान पनि अनि नीति पनि कार्यक्रम पनि अनि चाहिँ नेतृत्व पनि छलफल हुन्थ्यो। अनि त्यसरी छलफल भइरहँदाखेरि ऋषिजी विधान सिधानमा चाहिँ गाउनुहुन्थ्यो छलफल, अनि त्यो
यो त नेतृत्वको लागि महाधिवेशन हो नि त
सबैको ध्यान भनेको नेतृत्व हुन्थ्यो। हो, यसपालि चाहिँ नि अलिकति अब यो विभाजन भएको छ, यसरी विभाजित गरेर हामीले विधान छुट्टै होइन नेतृत्व छुट्टै भनेको छ। त्यसरी अबको यो महाधिवेशन चितवनको भनेको नेतृत्वकै लागि मात्रै व्यापक छलफल हुने भएको हुनाले यो राम्रो पनि हुन्छ, यो राम्रो पनि हुन्छ।
है, नेतृत्वको लागि छलफल हुन्छ होइन, र साझा नेतृत्व चयन हुन पनि सक्छ अझै पनि सर्वसम्मतिबाट, त्यो सम्भावना छ।
अब यो सम्भावना चाहिँ नि म देख्छु।
ठ्याक्कै
अब केन्द्रीय कमिटीको हकमा चाहिँ नि मलाई अलिक गाह्रो लाग्छ होइन, होइन पदाधिकारीमा त म देख्छु
अध्यक्ष लगायत मैले पदाधिकारीको कुरा गरेको, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिवमा चाहिँ सर्वसम्मति रूपमा हुन्छ।
सर्व मलाई के लाग्छ भने सर्वसम्मत हुन्छ भन्ने मलाई के विश्वास छ। किन भन्दाखेरि मैले भने नि अब अहिले अध्यक्ष केपी कमरेड हुनुहुन्छ, हो उहाँले चाहिँ नि अब ठगाइ मार्नु भएन, ठगाइ त लिइराख्नै भएको छैन, लागिराख्नु भएको छ। ठगाइ नमारिकन मनलाई फराकिलो बनाएर मैले भने नि हिजोको विचारबाट पनि भएन, सोचबाट पनि भएन होइन, त्यो सबै कुरा छोडेर अब एमाले गुट पनि होइन फुट पनि होइन, एक ढिक्का एक मना एकताका साथ। अब यहाँ त फेरि फेरि विभिन्न पार्टीको पनि त प्रवेश गर्नुभएको छ नि त, जनशक्तिबाट छ, नेकपा माओवादी छ होइन, र हाम्रै त अब 10 बुँदेको कुराहरूलाई लिएर हामी पनि त भयो होइन, हामी छौँ 10जना मात्रै छौँ, अनि हामी 10जना मात्रै छौँ र भने ऋषिजी टोलदेखि चाहिँ छ, वडादेखि छ, इलाकादेखि छ होइन।
माधव नेपाल छोडेर आउनु तपाईँहरू 10 जनालाई कहाँ राख्ने अब? स्थायी समितिको सदस्यहरू हो नि त तपाईँहरू त। तर पनि माधव नेपाललाई धोका दिएर आउनु 10 जनाको कुरा गरेको मैले, छोडेर आउने
अनि माधव नेपाललाई मैले भने नि फेरि यो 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 तपाईँको कुरै उल्टो पर्यो कि ढोका हामीले दिएको कि उहाँले दिएको हामीलाई, यो चाहिँ प्रश्न हुनु पर्यो त।
होइन। माधव नेपालको चित्त दुखाइ छ नि त फेरि।
अब माधव नेपाललाई चित्त दुख्छ भने हामीलाई चित्त दुख्दैन, उहाँ त नेता हो नि त हाम्रो, अनि उहाँको नेता मान्छेले उहाँले चाहिँ हामीलाई चाहिँ ढोका दिनु पाइन्छ? अनि यसरी चाहिँ नेकपा एमाले नेकपा माले हुँदाखेरि 32 सालदेखि उहाँले कोर्डिनेसन केन्द्र बनाएर अरू निश्चित थोरै साथीहरू होइन त्यसमा हुनुहुन्थ्यो नि त, मुकुन्द नेउपाने, अब त्यसपछि सिपी मैनाली, आरके मैनाली होला, अमृत बोहरा लगायत चाहिँ टिमहरू बनेर चाहिँ नि अब 32 सालमा चाहिँ कोर्डिनेसन केन्द्र बनाउने, त्यसपछि अब गर्दै गर्दै जाँदा नेकपा एमाले चाहिँ गठन गर्ने होइन, त्यसरी दुःख गरेर चाहिँ बनाउने। अहिले सहज परिस्थितिमा, अहिले जनताको लागि काम गर्नुपर्ने बेलामा, देशको लागि काम गर्नुपर्ने बेलामा सजिलै पार्टीलाई चाहिँ नि अलग राख्ने, पठाइदिने। अनि यस्तो खालको चाहिँ सोच बनाउनुहुन्छ यति बेला। त्यसैले यो गलत एकदमै मेरो त एकदम 100% गलत भनेर भन्छु, यो तरिकै चाहिँ बेठिक हो उहाँको।
त्यसमा अध्यक्षमा सर्वसम्मतिमा केपी शर्मा ओली निर्वाचित हुने सम्भावना अझै पनि छ।
अब सबैको कोसिस त्यही हुँदैछ होइन, र छलफल
भीम रावलले त भन्नुभएको छ म टसमस हुन्न, म ब्याक हुन्न।
ठिक छ। मैले भने नि अब उहाँले चाहिँ त्यो अब टसमस हुने गरी त अब त्यो गर्ने भएकै होला भन्ठान्छु म होइन। तर मैले भने नि राहुल कंवरले चाहिँ नि अब राखिसकेपछि उहाँको आफ्नै कुरा होला, कसरी अगाडि बढ्ने के गर्ने भन्ने कुराहरू सबै होला होइन। तर मैले भने नि अलिकति कुबेला भन्छ नि, कुबेला होइन, कुबेला चाहिँ हो जस्तो लाग्छ मलाई। कसैले चाहिँ भनौँ न अब यो सरसल्लाह नगरिकन आफ्नै ढङ्गबाट चल्ने, आफ्नै मनसायबाट चल्ने, आफ्नै खुसीले चल्ने होइन, अनि सिङ्गो पार्टीको हितमा नहेर्ने, सिङ्गो कार्यकर्ता पङ्क्तिलाई कसरी जोगाउने भन्ने कुराहरू ख्याल नगर्ने, अनि कस्तो नेकपा एमाले यो महाधिवेशनपछि कस्तो एमाले बनाउने भन्ने कुराहरू चाहिँ समग्र नसोच्ने, अनि यस्तो भएपछि त अनि बिग्रिहाल्छ नि त।
त्यसो तपाईँ पनि वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिने तयारीमा हो?
त्यो मैले सोचेकै छैन त्यो, किन होइन उपाध्यक्ष त हुने, अहिलेसम्म त उपाध्यक्ष हो नि त होइन।
ठ्याक्कै भन्नुहोस्, तपाईँ उपाध्यक्ष हो नि त होइन? फेरि उपाध्यक्ष नै रहने कि फड्को मार्ने?
अहिले चाहिँ नि अब यसरी चाहिँ मैले सोचे पनि छैन होइन।
ठ्याक्कै भन्नुहोस् न, तपाईँहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्छ महिलाहरू?
ठ्याक्कै त यहाँ सुन्नुहोस् न, मलाई के लाग्छ भने नि तपाईँले अब मैले जे पनि विश्लेषण गर्नुपर्छ, अलिक छलफल गर्नुपर्छ भन्छु नि, तपाईँले ठक ठक मात्रै भन्नुहुन्छ, त्यो मिल्दै मिल्दैन है, त्यसरी मिल्दै मिल्दैन। त्यसो भएको हुनाले होइन
किन नमिल्ने? तपाईँले खुलस्त पारिदिनु, खुलासा गर्नुहोस्, म वरिष्ठ उपाध्यक्ष उम्मेदवारी दिन्छु भनेर।
होइन त्यसरी चाहिँ अब यसरी ठ्याक्क
होइन, महिला चाहिँदैन, तपाईँहरू सक्षम हुनु पर्दैन, प्रतिस्पर्धा गर्न तयार हुनु पर्दैन,
यहाँ सुन्नु न, अब यसरी ठ्याक्क भन्नुहोस् भनेपछि त्यही हो विवाद निस्किने, त्यही हो समस्या निस्किने। त्यसो भएको हुनाले मैले भने नि यो महाधिवेशन भनेको एक मना एकताका साथ पार्टी नेतृत्व चयन गर्ने महाधिवेशन पनि हो। र किन त भन्दाखेरि नेकपा होइन होइन एकछिन होइन होइन मैले भने थिएँ होइन, तल केन्द्रीय कमिटीको हकमा चाहिँ नि मैले भनिरहेको छैन, मैले केन्द्रीय कमिटीको हकमा भनिरहेको छैन।
त्यो त सम्भवै छैन। अब भीम रावल आइसकेपछि सर्वसम्मतिमा नेतृत्व चयन हुन सक्दैन। होइन, उपाध्यक्षमा पनि मिल्दैन कुरा, धेरैजना छन् आकाङ्क्षीहरू।
अब त्यो होइन पदाधिकारीको हकमा त मैले भने नि
महासचिवमा तपाईँलाई कुरा मिल्दैन, एकजना महासचिव होइन तपाईँको बाहिरमा।
थाहा छ, त्यो सबै थाहा छ, त्यो सबै थाहा छ।
अब शङ्कर पोखरेलले म बन्छु भन्नुभएको छ, प्रदीप गेवालीले म बन्छु भन्नुभएको छ,
होइन त्यो नेता धेरै भएको त राम्रो नि ऋषिजी हो।
विष्णु पौडेलले म बन्छु भन्नुभएको छ। अब को बन्ने क्या?
यसरी यसरी चाहिँ नि म गर्छु, म यो पार्टीलाई हाँक्न सक्छु, यसरी होइन।
सुरेन्द्र पाण्डेले म बन्छु भन्नुभएको छ। चारजना त आइसके मैदानमा महासचिवको लागि।
नेकपा एमाले कति बलियो छ, नेकपा एमाले कति चाहिँ सक्षम नेतृत्व छ, अनि कति चाहिँ त्यागी नेतृत्व, कति दुःख गरेको नेतृत्व छ भन्ने कुरा त यही हो नि त, यही हो नि त हाम्रो सुन्दरता भनेको।
अनि कसरी एकजना चयन हुन सक्छ क्या अध्यक्षमा, वरिष्ठ उपाध्यक्षमा?
नेकपा एमाले धेरै चाहिँ
धेरै गाह्रो छ। प्रतिस्पर्धा गर्नबाट तपाईँहरू किन वञ्चित गराउनुहुन्छ क्या नेताहरूलाई?
होइन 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 त्यो त अब त्यो त आवश्यकता अनुसार गरौँ न, अझै समय बाँकी छ होइन। र ठाई कमिटीको बैठक हामी छिटै बस्छौँ होला, अब त्यसपछि चाहिँ केन्द्रीय कमिटीको बैठक बस्छौँ र अझै समय बाँकी छ।
त्यसो तपाईँ कुन पदमा उम्मेदवारी दिनुहुन्छ आज खुलासा गर्नुहोस् ल।
अहिले नै हतार नगरौँ न त्यस्तो कुराहरू।
अब 5 दिन बाँकी छ उद्घाटनको लागि।
5 दिन बाँकी छ भने पनि हेर्नुहोस् रातारातमा राहत भन्छ नि, यो आवश्यकता अनुसार अब उद्घाटन 10 गते 11 गतेदेखि बल्ल सुरु हुन्छ होइन त। साँच्ची नै चाहिँ भित्र बन्द सत्र त्यो बेला चाहिँ हामीले अब सबै कुराहरू खुलस्त ढङ्गले हामी सल्लाह गरेर निर्णय गरेर एउटा समझदारीका साथ अगाडि बढ्छ।
त्यसमा महिला तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्न लागेका छन्, सक्षम छन्?
छन् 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 छन्। अब महिलाको कुरा धेरै यहाँ सुन्नुहोस् न, महिलाको कुरा गर्ने हो भने नि ऋषिजी यो अब 3 सालदेखि त कुरै नगरौँ, 4 सालदेखि त कुरै नगरौँ होइन।
अध्यक्षमा अहिलेसम्म कोही आएन एमालेमा।
जब चाहिँ नि यो चाहिँ नि 36 सालपछि अखिल नेपाल महिला सङ्घ पुनर्गठन भइसकेपछि 37 सालमा शान्ता मानवीको अध्यक्षतामा अखिल नेपाल महिला सङ्घ पुनर्गठन भइसकेपछि अनि धमाधम महिलाहरूलाई भूमिगत रूपबाट महिलाहरूलाई कमिटी बनाएर निर्माण गरेर अगाडि बढाउने कामहरू भयो। जेल नेल खानुभयो, यातना खानुभयो होइन, महिलाले आन्दोलन चाहिँ छेड्नुभयो र गाउँ गाउँ गएर चाहिँ दुःख कष्ट गरेर अखिल नेपाल महिला सङ्घ कमिटी निर्माण गर्ने काम गर्नुभयो साथीहरूले।
त्यसपछि चाहिँ नि अनि 86 सालको बहुदल आइसकेपछि अनि फेरि चाहिँ महिलाहरू अगाडि बढ्यो, त्यही ढङ्गले निरन्तर अगाडि बढेका, लामो समय काम गर्नुभएको, दुःख गर्नुभएको, जेल नेल पनि खानुभएको, कुटाइ खानुभएको महिलाहरू हुनुहुन्छ, काम गर्नुभएको महिलाहरू हुनुहुन्छ। त्यो चाहिँ हेर्ने आँखा चाहिँ हुनु पऱ्यो कि देख्ने दृष्टिकोण हुनु।
एमालेमा सबै पदमा पदाधिकारीमा महिलाहरू सक्षम छन् प्रतिस्पर्धा गर्न?
महिलाहरू असक्षम भएको भए, महिलाहरूले चाहिँ नि आन्दोलनमा नलागेको भए यो नेकपा एमाले पनि यो अवस्थामा आउने थिएन, बन्ने थिएन होइन। र आन्दोलन गरेर, दुःख गरेर, पुरै चाहिँ सङ्गठन निर्माण गरेर अखिल नेपाल महिला सङ्घ मार्फत पार्टीलाई बलियो बनाउने गरी महिलाहरूलाई गोलबन्द गर्ने गरेर अगाडि बढेको है महिलाहरू हुनुहुन्छ। पुरानो महिलाहरू अहिले पनि हुनुहुन्छ र नयाँ पनि थुप्रै आउनुभएको छ, क्षमतावान महिलाहरू पनि हुनुहुन्छ। त्यसो भएको हुनाले चाहिँ नि यो आन्दोलन, यही चाहिँ गणतन्त्रको आन्दोलन चाहिँ हामीले चाहिँ जुन चाहिँ प्राप्त गऱ्यौँ नि गणतन्त्र, यसैमा पनि महिलाहरूको चाहिँ ठुलो योगदान छैन र भने छ नि त।
होइन, योगदान छ, भूमिका छ, तर खोइ त हाम्रो देशमा महिला प्रधानमन्त्री बनेको, महिला पार्टी अध्यक्ष बनेको
तर हो, अब एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, यहीँनिर हो छलफल गर्न मन लागेको मलाई। के भन्दाखेरि अब हामीले भन्यौँ नि चिन्तन फेरिएको छैन, व्यवस्था फेरियो, मैले बारम्बार भन्ने गरेको छु, राजनीतिक व्यवस्था फेरियो, तर नेतृत्वको चिन्तन खोइ फेरिए? महिलाले चाहिँ महिला र पुरुष समान छन् भन्ने खोइ दृष्टिकोण बनेको, र महिलाले सक्छन् भन्ने खोइ धारणा बनेको, अनि महिलाहरूलाई चाहिँ विश्वासका साथ जिम्मेवारी दिने आँट किन नभएको? मलाई त्यस्तो लाग्छ है। त्यसो भएको हुनाले पनि चाहिँ के भन्दाखेरि महिलाहरू चाहिँ अहिले छन्, अहिले पार्टीलाई बलियो बनाउनको लागि पार्टीको झन्डा बोकेर चाहिँ ठाउँ ठाउँमा बसिराख्नु भएको छ, तल तल चाहिँ कमिटी धरातलहरू बलियो बनाउनुको लागि चाहिँ यो लागिराख्नु भएको छ। त्यसो भएको हुनाले मेरो एकदम प्रश्न कुरा, यो महाधिवेशन पश्चात हाम्रो नेकपा एमाले नै होला फेरि है, 52-62 सालमा मैले बारम्बार भन्ने गरेको छु, 62 सालमा केन्द्रीय कमिटीको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक भइरहँदाखेरि 8वटा एजेन्डा महिलाहरूको, त्यो एक तिहाई महिला चाहिँ अब सबै चाहिँ राष्ट्रिय स्थितिमा पनि र पार्टीभित्र पनि सबै पार्टीमा हुनुपर्छ भनेर निर्णय गरेको पार्टी नेकपा एमाले नै हो 62 सालमा केन्द्रीय कमिटीकै बैठकबाट। त्यस्तै गरिकन चाहिँ 8वटा चाहिँ विषय पास गरेको थियो महिलाहरूको सवालमा। अब त्यही आज चाहिँ त्यो विषय चाहिँ आज संविधानको विषय बन्यो, संविधानमा त्यो उल्लेख भयो होइन।
होइन, संविधानमा उल्लेख भयो, संविधान आयो होइन, संविधानमा तपाईँहरूको अधिकार सुनिश्चित भयो, तर मेरो प्रश्न व्यवहारमा लागू भएन क्या।
तर मैले भने नि हो, अब
एमाले पार्टीको दशौं महाधिवेशनको हामी पूर्व सन्ध्यामा छौँ। अब तपाईँ हिम्मतको साथ भन्न सक्नुहुन्छ हामी पदाधिकारीहरूमा उम्मेदवारी दिन तयार छौँ, महिलाहरू त्यो सक्षम छौँ, त्यो क्षमता छ, हाम्रो टिम छ, कार्यकर्ताको पङ्क्तिले सहयोग गर्छ भनेर भन्न सक्नुहुन्छ?
एकदम होइन होइन, यो एकदमै चाहिँ नि महिलाहरूको टिम राम्रो छ। मैले अघि पनि भने नि, लामो समयदेखि म पनि अखिल नेपाल महिला सङ्घमा होइन अध्यक्ष एकचोटि बनेर महासचिव बनेरै काम गर्दै आएको हो नि त। अहिलेसम्मको हेर्दाखेरि त्यो पुरानो टिम पनि यथावस्थितमै छ, हुनुहुन्छ नै। अनि अर्को भनेको नयाँ नयाँ साथीहरू पनि, नयाँ नयाँ चाहिँ महिला कमरेडहरू, नयाँ नेतृत्वहरू पनि जन्मिएको अवस्था छ। अब त्यसो भएको हुनाले चाहिँ अहिले महिलाहरूले के भनिराख्नु भएको छ भन्दाखेरि यो चाहिँ दशौँ महाधिवेशन महिला मैत्री बनोस् होइन। त्यो भनेको चाहिँ महिलाहरूले पनि चाहिँ कम्तीमा पनि अब त्यो त्यसैले मैले भने पुरुषको दबदबा भन्दा पनि दृष्टिकोण बन्नु पर्यो।
तर पुरुषको दबदबा छ नि तपाईँको पार्टीभित्र पनि।
महिलालाई चाहिँ स्थान दिनुको लागि, जिम्मेवारी दिनुको लागि विश्वास गर्नु पर्यो। अनि त्यो भनेको दृष्टिकोण बन्नु पर्यो। महिला पुरुष समान छन्, पार्टीमा महिला मैत्री हुनु पर्यो र महिलालाई चाहिँ अब विश्वास गरेर जिम्मेवारी दिनु पर्यो। सक्छन् महिला, महिला सक्छन्, यो सोच विकास गर्नु पर्यो कि भन्ने कुराहरू।
त्यसो महासचिवमा महिलालाई उम्मेदवारी दिन सक्छन्?
अब छलफल चाहिँ भइराखेको होला, किन भन्दाखेरि म अहिले चाहिँ अब महिलाको सवालमा भन्दा पनि म पार्टीमा धेरै लागेको छु होइन, त्यसो भएको हुनाले। तर पनि महिला कमरेडहरूले अहिले नै अब त्यतिसम्म होला कि नहोला त्यो भन्न सक्दिनँ, तर कम्तीमा पनि यति पदाधिकारी हुँदाखेरि हामीलाई पनि केही पदाधिकारी चाहिँ चाहियो, हामी सक्छौँ, गरेर देखाउँछौँ भन्नुभयो।
होइन, तपाईँले कतिवटा माग्नु भएको छ पदाधिकारी?
अब होइन, छलफल गर्दैछौँ। अब महिला होइन, मेरो व्यक्तिगत प्रस्ताव भन्दा पनि मैले पनि त अब महिला साथीहरूसँग उहाँहरूसँगै बसेर चाहिँ सल्लाह गरेरै गर्ने कुरा हो नि त।
तर पनि तपाईँको प्रस्ताव त होला नि त साथीजी।
त्यसो भएको हुनाले अब होइन त्यो सबै कुराहरू
उपाध्यक्षमा कतिजना, सचिवमा कतिजना महिला, उपमहासचिव बन्ने कि नबन्ने तपाईँहरू?
अब त्यो सबै कुराहरूमा चाहिँ नि अब महिला साथीहरू, महिला कमरेडहरू जो अखिल नेपाल महिला सङ्घको खास नेतृत्व तहको महिला साथीहरू चाहिँ बस्नु भएको छ। किन भन्दाखेरि त्यहीँबाट सबै परिचालित पनि हुने भएको हुनाले बस्नु भएको छ।
अब केन्द्रीय कमिटी पनि महिलाहरू बस्ने होला सोच्ला। त्यसो भएको हुनाले मैले भने नि अब महिलालाई चाहिँ नि मात्रै चाहिँ नि सहभागिता र सङ्ख्याको हिसाबले महिला चाहिँ नि भन्ने कुराहरू हुँदैन र नेतृत्व तहमा विकास गर्नै पर्छ र महिलालाई चाहिँ विश्वास गरेर आँट गर्यो भने महिलाले नसक्ने कुनै पनि पद छैन, कुनै पनि पद छैन।
त्यसो महिला सक्षम छन् हाम्रो देशमा नेतृत्व गर्नको लागि।
सक्षम र
हरेक तर तबकामा राम्रा, योग्य, सक्षम, क्षमतावान महिलाहरू छन्।
नेपालको महिला एकदम नेपाली महिलाहरू कुनै विश्वको महिलाहरूभन्दा कम छैन, त्यति सक्षम छन् भने ठाउँ पाएन, अवसर पाएन।
त्यसो ठाउँ पाएन।
तपाईँले कुनै विभिन्न क्षेत्रमा हेर्नुहोस् न,
अनि तपाईँ मुख्यमन्त्री बनेरै देखाइसक्नुभयो नि त। फेरि
विभिन्न क्षेत्रमा हेर्नुहोस् न तपाईँले, अब आखिरमा अवसर पाउँदाखेरि, जिम्मेवारी पाउँदाखेरि, विश्वास गर्दाखेरि त मजासँग गर्न सक्ने रहेछ नि त। त्यसो भएको हुनाले चाहिँ नि यसपालि चाहिँ नि मलाई विश्वास छ महिला साथीहरू आँटका साथ अगाडि बढ्छ।
एमाले चितवनको 10औं सम्मेलनबाट जनतालाई, देशलाई, कार्यकर्तालाई के सन्देश दिन्छ भन्नुहोस् त?
अब नेकपा एमाले मैले अघि पनि भने एउटा नयाँ सोचका साथ नेकपा एमाले अगाडि बढ्छ र एक मन एक ढिक्काका साथ चाहिँ एकताबद्ध भएर नेकपा एमाले अगाडि बढ्यो भन्ने कुराहरू सन्देश दिन्छ र नेकपा एमाले चाहिँ नयाँ सोचका साथ देशको समृद्धि र विकासको लागि अब सक्षम, अझै सक्षम चाहिँ बन्यो, यो नेतृत्व चाहिँ बन्दैछ, बन्यो भनेर कुराहरू यो सन्देश जान्छ। र नेकपा एमाले जनताको अत्यन्तै प्रिय पार्टी भएको हुनाले पनि अझै जनविश्वासबाट चाहिँ अगाडि बढ्नको लागि चाहिँ त्यो क्षमता वृद्धि गर्छ भन्ने चाहिँ मलाई विश्वास।
तर आगामी चुनावमा तपाईँहरूलाई गाह्रो छ नि, फलामको चिउरा चपा जस्तो परिस्थिति सिर्जना भएको छ।
गाह्रो कसरी हुन्छ? गाह्रो हुँदैन नि। अहिले पनि होइन होइन होइन, त्यसमा अब कति असर पर्ला त्यो मलाई धेरै चाहिँ नोक्सान होला जस्तो लाग्दैन।
होइन, पार्टी विभाजन भइसकेपछिको निर्वाचन तपाईँहरू जाँदै हुनुहुन्छ।
तर किनभने अहिले पनि हामी जनताको बिचमा छौँ, अहिले पनि हामीले तपाईँले देखिराख्नु भएको छ नि त, हाम्रो पङ्क्तिहरू, हाम्रो चाहिँ जुन चाहिँ संरचना छ नि, साङ्गठनिक संरचनाहरू वडादेखि लिएर पालिकादेखि लिएर सबै चाहिँ अब जनताको बिचमै छ र काम कार्यक्रम गरिराख्नु भएको छ, लागिराख्नु भएको छ। अनि कमिटीहरू त्यसरी निर्माण भइराखेको अवस्था छ। अनि अर्को भनेको चाहिँ अब जनप्रतिनिधिहरूले त्यही ढङ्गले कामहरू गरिराखेको हुनुहुन्छ। अब होला छिटफुटबाट कमी कमजोरी भयो होला होइन, अब त्यो त मैले भने द्विपक्षीय ढङ्गले नै मूल्याङ्कन गर्नुपर्छ भनिराखेकै छु। तर नेकपा एमाले जनताको बिचमै छ र जनताको लोकप्रिय पार्टीको रूपबाट चाहिँ स्थापित छ अहिले।
तपाईँलाई थाहा छ हाम्रो देशमा हरेक आन्दोलनमा महिलाहरूको भूमिका थियो र आगामी दिनमा पनि हुनेछ, किनभने महिलाहरू सक्षम छन् तपाईँले भनिरहँदाखेरि।
हुनैपर्छ, हुनैपर्छ त्यो।
मलाई के बताउनुहोस् भन्दा 10 वर्ष सशस्त्र द्वन्द्वमा सबभन्दा पीडामा महिलाहरू थिए र आज शान्ति सम्झौता गरेको 15 वर्ष पुग्यो। आजको दिन गिरिजाप्रसाद कोइराला प्रचण्डले हस्ताक्षर गरेको विशेष शान्ति सम्झौता कार्यान्वयन भएन, द्वन्द्व पीडितहरू रोइरहेछन्, कराइरहेछन्, विधवा महिलाहरू ती खै त्यतातिर तपाईँहरूको ध्यान गएको
होइन, हाम्रो ध्यान गएको छ। त्यसैले हामीले मैले अघि 62 सालको कुरा गरेँ नि, हो त्यही बेला शान्ति सम्झौता भइसकेपछि 62 सालमै पनि हामीले पार्टीमा विषय नै राखेको द्वन्द्व पीडित महिलाहरूको बारेमा होइन, द्वन्द्वबाट चाहिँ द्वन्द्व पीडित महिलाहरूको बारेमा, द्वन्द्वबाट चाहिँ अब चाहिँ अपाङ्ग घाइते महिलाहरू, शहीद परिवारहरूको बारेमा चाहिँ नि हो त्यो चाहिँ हामीले चाहिँ नि खास गरेर
हो? द्वन्द्व पीडित महिलाहरूलाई खोइ त न्याय, प्रताडित परिवारहरू, घाइते अपाङ्ग भएका शहीद परिवार धेरै छन्, उनीहरूलाई कसले हेर्ने? न प्रचण्डले, न शेरबहादुर देउवाले, न माधव कुमार नेपालले, न झलनाथ खनालले, न केपी शर्मा ओली, कसैले हेरेनन् नि।
अब
बाबुराम भट्टराई कसैले हेरेनन्।
यस्तो छ, अब यही त समस्या छ नि त, यही त समस्या छ नि।
त्यही परिवारको पीडा
मैले भने नि अब कम्तीमा पनि चाहिँ मैले पनि भेटेको छु नेकपा हुँदाखेरि होइन, जुन नेकपा बन्यो नि, नेकपा हुँदाखेरि मैले पनि चाहिँ शहीद परिवार भेटेको छु, द्वन्द्व पीडित महिलाहरू भेटेको छु होइन, कति कति पीडा छ, कति चाहिँ अप्ठ्यारो छ उहाँहरूको जीवन भन्ने कुराहरू मैले पनि देखाएको छु, भेटेको छु नेकपा जुन हामीले चाहिँ एकीकरण गरिसकेपछि। अब प्रष्ट भन्नुपर्दाखेरि नेतृत्वमा चाहिँ नि अब साँच्चै नै नेतृत्वले चाहिँ नि अब यो आश्वासनको कुरा होइन कि साँच्चै नै उहाँहरूको मर्म र दुःख हो, मर्म र दुःख बुझेर चाहिँ नि यो देश चाहिँ नि बनाउने कुरामा चाहिँ नि साँच्चै नै चाहिँ नि राम्रो काम गर्न सक्यो भने चाहिँ नि उहाँहरूको मलम चाहिँ नि अब घाउपट्टिमा मलम हुन्छ।
कार्यान्वयन गर्नु पर्यो हो त।
उहाँहरूले चाहेको पनि देश बनोस् भनेरै हो, उहाँहरूको छोराछोरी चाहिँ गुमेको पनि चाहिँ नि त्यही कारण हो नि त। त्यसो भएको हुनाले देश बनाउने काममा, जनतालाई खुसी र सुखी बनाउने काममा सबै नेताहरू लाग्नु पर्यो कुरा चाहिँ मलाई त्यस्तो लाग्छ।
न्यायालयको विवाद समाधान गर्न एमाले किन मुखदर्शक बनिरहेछ?
अब यो
अदालततिर तपाईँहरूको ध्यान किन गएको छैन?
होइन, अदालतमा होइन, अब होइन, हामी त अब यसबारेमा चाहिँ नि बैठकमा त राम्रोसँग छलफल अब गरेको पनि छैन।
बारले प्रधान न्यायाधीशको राजीनामा आइरहेछ, तपाईँहरूले किन प्रधान न्यायाधीशलाई समर्थन गरिरहनु भएको छ?
यो महाधिवेशनको चतारोले त्यस्तो भइराखेको छ होइन। तर के त भन्दाखेरि हाम्रो न्यायालयलाई चाहिँ नि स्वच्छ, एकदमै चाहिँ नि स्वच्छ र अत्यन्तै चाहिँ सहज र जनमुखी बनाउन चाहिँ नि धेरै चाहिँ नि मेहनत गर्नुपर्छ। र सिङ्गो संरचनामै चाहिँ म धेरै खोटहरू देख्छु होइन, एउटा व्यक्ति दुईजना व्यक्ति भन्दा पनि। त्यसो भएको हुनाले चाहिँ नि न्यायालय चाहिँ सबभन्दा चाहिँ न्यायालय चाहिँ नि अब अत्यन्तै चाहिँ स्वच्छ हुनुपर्छ, जनमुखी हुनुपर्छ, सेवामुखी हुनुपर्छ। र त्यहाँभित्र बस्ने मान्छेले के ठान्छन् भन्दाखेरि
होइन, अहिले तपाईँहरू प्रधान न्यायाधीशको पक्षमा हो एमाले?
होइन, पक्ष विपक्ष भन्दा पनि अब अहिले हाम्रो पार्टीमा त त्यो छलफल भएकै छैन होइन।
उहाँलाई हटाउने पक्षमा कि राख्ने पक्षमा? ठ्याक्कै भन्नुहोस् न।
र हामी छलफल गरेर एउटा निर्णय लिन्छौँ, तर जुन काम भइरहेछ नि, जुन ढङ्गले भइरहेछ, यो चाहिँ नि अब छिटो चाहिँ नि अब यसरी लम्बेटान गर्नु हुँदैन। र मैले भने सिँगै न्यायालय कसरी सुधार्ने भन्ने कुरा नेताहरू गम्भीर हुनु पर्यो, सबै नेता गम्भीर हुनु पर्यो भन्ने कुरा हो मेरो।
त्यसो भए न्यायालय सुधार्नु पर्यो, सबै न्यायाधीशहरूलाई तपाईँहरू हटाउन चाहनुहुन्छ, प्रधान न्यायाधीशलाई मात्र होइन।
सिँगै सिँगै पाटो सुधार्नुपर्छ क्या। अब होइन, हटाउने भन्दा पनि चाहिँ नि अब मान्छे हटाउने बित्तिकै चाहिँ त्यो सुध्रिन्छ भन्ने कुरा होइन कि मान्छेको कमी कमजोरलाई चाहिँ सच्याउँदै राम्रो बनाउने कसरी, यो हो के कुरा।
Thank you so much Shakyaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, ल धन्यवाद। मेरो तर्फबाट पनि महाधिवेशनको बारेमा, महिलाहरूको बारेमा कुरा गर्न पाइयो, धेरै धन्यवाद।
हस्, नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।